पनि अब तपाईँको नानीहरूलाई पनि अब छोरी भनेको त खुट्टा ढोग्नुपर्ने नानीहरूलाई लात्ता हान्दै हिँड्थ्यो।
ए खुट्टा छोरीहरूलाई लात्तीले हान्ने है?
छोरीहरूलाई कुटपिट गर्ने होइन, लात्ती हान्ने हो। त्यस्तो भएपछि छोरीहरू पनि डराए अलिकति। त्यो भएको कारणले चाहिँ खासै उसले पनि बोल्न छैन, त्यस्तै नै छ।
प्रहरीहरू आएर उहाँलाई चाहिँ हामीले जिम्मा लाएर उहाँहरू पनि पटक पटक आउनुभयो, किनभने छुरा प्रहार गरेको छुरा त नभेटेपछि पटक पटक आउनुभयो। इभन कि 12 बजी राति पनि आउनुभयो।
12 बजे पनि आएर
अनि पछाडि
रातको
12:30 बजे पनि आउनुभएको थियो।
छुरा खोज्नको लागि उहाँहरू।
ए, छुरा खोज्न मात्र। कसरी थाहा भयो त यहाँ छुरा थियो भनेर? बिहान मात्र।
बिहान उहाँलाई नै लिएर आएर के अरे उहाँले नै अब देखाउन चाहिँ यतातिर देखाउनु भएछ होइन, तर उहाँ पुलिस सरले नै यहाँनिर के अरे देख्नु
जस्तो आलो माटो खनेको जस्तो देखेपछि त शङ्का
यसरी गाडेको रहेछ।
कस्तो भनेदेखि त्यो काठको हुन्छ नि त, पिँढ चाहिँ काठको हुन्छ, त्यो माथिदेखि अलिअलि कालो देखिनाले चाहिँ ए यो पो हो कि भनेर चाहिँ अनि
नरम माटो रहेछ नि त।
ए भनेपछि खुट्टाले थिचेर उयो गरेछ होइन,
त्यो दबाउने नै कोसिस गरेको।
तपाईँको सकभर भनौँ न 6 इन्चीसम्मको लामो।
यसरी आमामामा, यो त सुँगुर मार्ने छुरा जस्तो छ त। आमा, दुईपल्ट एकै ठाउँमा। यो त
पिराले बाउले पनि आत्महत्या गरेको, झुन्डेर मरेको, अत्याचार भएको।
ओहो,
केही गरेकै छुइनँ भन्ने खालको फिल लिएर चाहिँ नर्मली एकदम हिँडिरहेको थियो।
जे होस् कसैले शङ्का नगर्ने तरिका, तर विटनेस जस्तो प्रमाण त उहाँकै बच्चाहरू रहेछ नि त होइन, बच्चाहरूले देखेछ नि होइन प्रत्यक्ष छुरा हानेको।
नगरोस् भन्ने।
त्यही त, छुरा चाहिँ कस्तो थियो, कत्रो थियो तपाईँले हेर्नुभयो?
छुरा त पछि
भनेपछि उहाँ धेरै मापसे गर्ने, त्यही कारणले उहाँले आफ्नो श्रीमतीलाई शङ्का पनि गर्ने, त्यसै कारणले उहाँलाई छुरा पनि हाने
हजुर, शङ्का पनि गर्ने होइन, छुरा पनि प्रहार गरेर पटक पटकै भनौँ न मार्ने प्रयास चाहिँ पहिल्यैदेखि भएकै हो होइन।
हजुर हजुर।
यसपालि चाहिँ अब तपाईँको झन्डै झन्डै चाहिँ भएको हो।
सक्सेस झन्डै भएको, त्यही पनि अहिले अवस्था चिन्ताजनक छ,
अवस्था चाहिँ निकै गम्भीरै छ होइन। त्यही पनि अपरेसन चाहिँ गरिसकेका छौँ होइन हामीहरूले पनि। अब
कतिको अब उहाँको चाहिँ कतिको सम्भावना छ रिकभर हुने, राम्रो खालको हुने अलिक छ सम्भावना?
सम्भावना चाहिँ होला, तर समय थुप्रो लाग्छ होइन। त्यस पछाडि भनेको अब तपाईँको बालबच्चा सानो सानै छन्।
हजुर।
अब श्रीमानले त पहिला पनि गरेर खुवाएकै होइन होइन, तर अब एक्लो उसले गर्ने हुनाले गर्दा भोलिको दिनमा
त्यो अनुसारको बलहरू नहोला भन्ने उहाँलाई चिन्ता पनि होला नि त होइन।
त्यो अब भयो दिनदिनै बर्खा पनि लागिसकेको छ होइन, अवस्था त्यस्तै छ, घरमा एक दानो चामल पनि छैन, दिउँसोभर काम गरेर बेलुका किनेर ल्याउने अवस्था हो होइन। जुन गर्ने मान्छे नै त्यस्तो भएपछि बालबच्चाले चाहिँ कसरी गरेर खान्छन् भन्ने चाहिँ अब लागेको छ। अब हजुरहरूले अब भनौँ न कसैले अब हामीहरूको यहाँ ओडादेखि भयो होइन, हामीहरूको नगरपालिकादेखि केही उहाँहरूले पनि आएर वडा
जस्तै यो घटना घटेपछि यहाँको वडा अध्यक्षहरू आउनुभयो कि भएन?
होइन, आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन?
आउनु भएको छैन, थाहा त पाउनु।
ए, थाहा चाहिँ पाउनु भयो, जानकारी भइसक्यो।
जानकारी भइसक्यो।
यो चाहिँ 8 नम्बर पऱ्यो भने 8 नम्बरको वडा अध्यक्षको नाम चाहिँ के पो हो?
8 नम्बरको वडा अध्यक्षको नाम चाहिँ हामीलाई थाहा छैन।
हजुर।
यहाँ हाम्रो अमृता त आउनुभयो होला नि त।
बिरामी हुनुहुँदो रहेछ, बिरामी हुनुहुँदो रहेछ, बिहान के अरे आउनु भएन।
यसो हो, सबैभन्दा ठुलो कुरो के हो भने नि, हामीले अब उहाँको चाहिँ हुन त यो चाहिँ स्थान चाहिँ वडा नम्बर 8 मा भए पनि अलिकति नजिकै हाम्रो अब वडा नम्बर 4 भएको स्थान भएको कारणले हामीले उहाँलाई अलिकति टाढासँग भनेर हामीले नै इभन मैले नै वडा अध्यक्ष
वडा नम्बर 4 सँग निगरानीमा हुनुहुन्छ।
वडा नम्बर 4 का वडा अध्यक्ष कल्याण कुमार राईलाई फोन गरिकन यहाँ घटना यस्तो भयो, अनि त्यसो गरेर तुरुन्त अब एम्बुलेन्सको लागि त हामी डाइरेक्ट फोन गरिहाल्यौँ। ल अब यसलाई प्रशासनको लागि चाहिँ उहाँलाई यस्तो यस्तो घटना भयो भनेपछि अनि अब कसो गर्नु भन्दा ल म के अरे हामी चाहिँ इलाका प्रशासनमा जानुपर्छ भन्ने कुरो भएपछि अनि उसलाई समय राख्ने भन्ने कुरो भएर अब उसले समय पनि राखेर छ। अनि हामीले चाहिँ समाउनु के अरे उसलाई समय राखेर अनि इलाका के अरे कार्यालयलाई चाहिँ उसले चाहिँ फोन गर्दाखेरि कल्याण कुमार राईले अध्यक्षले चाहिँ उसले पनि फोन गरिदिनु भएको छ। अनि तुरुन्त इलाका प्रशासन पनि आउनुभयो।
उसले नदेखेको छ भने त लुकाउन पनि सक्नुहुन्थ्यो होला सायद होइन। अब बच्चाहरूले देखेकै कारणले गर्दा चाहिँ सबै छरछिमेकी अब काका
बच्चाहरूले भनेन यहाँनिर गाडेको छ भनेर?
त्यस्तो गाडेको
बच्चाहरूले उनीहरूलाई पनि थाहा भएन होइन,
गाडेको थिएन। ए
उतै ऊ मान्छे खोज्न गइहालेछन्, अब यहाँ काम त छ नि त।
फ्यालेको छ भन्ने भयो होइन, मकैबारीतिर फ्यालेको छ भनेर रातभरि चाहिँ अब
चिच्याउन रुन
खोज्यो।
लगभग झन्डै 1:30 बजेसम्म चाहिँ यतै खोज्यौँ होइन।
कराउन थालेपछि सबैलाई थाहा भयो होइन।
पुलिस प्रशासनहरू पनि आउनुभएको थियो, खोजियो सबैजना भएर, तर अब यस्तो ठाउँमा गाडेको रहेछ, बाहिर फ्यालेको कसरी थाहा पाउनु र है, भेटिएन
अनि मात्रै अब सबैजना भेला भयो।
त्यही त, श्रीमतीलाई मात्रै धन्न त्यस्तो गरेछ होइन त, छोराछोरीहरू पनि त थियो नि त धेरै, 4-5 जना।
भनौँ न। हजुर, तपाईँको त्यो उयो घटनाले गर्दाखेरि दुईजना अरू बुइनीहरू पनि 3-4 घन्टा बेहोस भएर
3-4 घन्टा बेहोस भएर बल्ल बल्ल दबाई
ए
अरनिको हस्पिटलमा लगेर मैले नै पछि डिस्चार्ज गरेर उपचार गरेर लिएर आएँ।
ए
फेरि त्यो देख्नु नसकेर क्या त्यो अब
किनभने यो अप्रिय घटना भयो, उहाँहरूले अब त्यस्तो छुरीबाट ब्लड देख्न नसकेका कारणले गर्दाखेरि ती दुईजना बहिनीहरू चाहिँ बेहोस अचेत, छोरी एउटा छोरी र एउटा त भान्जी चाहिँ अचेत अवस्थामा रहेर फेरि त्यही एम्बुलेन्समा लगाएर अरनिको हस्पिटलमा उहाँहरूलाई चाहिँ सादा ट्रिटमेन्ट गरेर चाहिँ घर फिर्ता ल्याउन सफल भइयो होइन।
ब्लडहरू बेहोस छोरी र भान्जी। हजुर
र अनि जुन बिरामी घाइतेलाई चाहिँ नोबेल अस्पतालमा रिफर गरेर उहाँले ट्रिटमेन्ट गरेर।
पछि त्यो नानीहरूलाई तपाईँले सोध्नुभयो कि नै के त्यो दिन चाहिँ के भयो, अरू बेला पनि झगडा त पर्थ्यो होइन, त्यो दिन चाहिँ विशेष के भएर चाहिँ पराएर छ भन्ने कुरो सोध्नुभयो?
त्यो त्यतिखेरको समयमा भनेको सब अब समय बित्दै गयो होइन। तपाईँको लगभग झन्डै यहीँ यताउता गर्दा पुलिस प्रशासन आउँदा एम्बुलेन्समा लाँदा ओर्दैखेरि तपाईँको 10:30 11 बजी गएको थियो। सानो नानीहरू होइन सुतिहाल्यो। अब हिजो त त्यस्तो कुरा गर्ने समय नै भएन हामीसँग। त्यही पनि भन्दाखेरि अब एकजना साइली छोरीले चाहिँ भन्दाखेरि आज हामी थाना पनि गएको थियौँ, त्यो के उजुरी कि के उयोमा गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ प्रोसेस गरिराखेको छौँ होइन। अनि त्यसको लागि फेरि भोलि त्यो सरले एउटा चिट लेखिदिनु भएछ, म विराटनगर गएर त्यो पास गरेर ल्याउनु भन्दै हुनुहुन्थ्यो त्यो सरहरूलाई देखाएर। त्यसो गर्दाखेरि चाहिँ उसको साइली छोरीले चाहिँ अब भन्दै थियो अब यस्तरी नै बाबाले पहिल्यैदेखि पनि गरिआएकै हो होइन, त्यतिखेर चाहिँ प्रहार गरेकै हो, मैले पनि देखेकै हो भन्ने अलिक डरायो पनि भनौँ न। अब सानै नानीहरू छन् होइन, 12-13 वर्षको भनेपछि खुलस्त तरिकाले पहिला पनि गरेकै छुइनँ भन्ने खालको फिल लिएर चाहिँ नर्मली एकदम हिँडिरहेको थियो क्या, शङ्का नगरोस् भन्ने।
जे होस् कसैले शङ्का नगर्ने तरिकाले, तर विटनेस जस्तो प्रमाण त उहाँकै बच्चाहरू रहेछ नि त होइन, बच्चाहरूले देखेछ नि होइन प्रत्यक्ष छुरा हानेको।
हजुर हजुर हजुर, बच्चाहरूले हजुर हजुर हानेको।
त्यही त, छुरा चाहिँ कस्तो थियो, कत्रो थियो तपाईँले हेर्नुभयो?
छुरा तपाईँको सकभर भनौँ न 6 इन्ची 6 इन्चीसम्मको
एक बित्ता लामो छ।
ओहो, यसरी आमामामा, यो त सुँगुर मार्ने छुरा जस्तो छ त।
लामो थियो। हजुर हजुर
बम्बई दुईपल्ट हानेको अरे त्यसले।
आमामा, दुईपल्ट एकै ठाउँमा यो त।
त्यही छुराको पिराले बाउले पनि आत्महत्या गरेको, झुन्डेर मरेको, यही अत्याचार भएर।
ओहो,
पछि होइन,
भनेपछि उहाँ धेरै मापसे गर्ने, त्यही कारणले उहाँले आफ्नो श्रीमतीलाई शङ्का पनि गर्ने, त्यसै कारणले उहाँलाई छुरा पनि हाने है।
हजुर मापासे गर्ने, शङ्का पनि गर्ने होइन, त्यही हजुर छुरा पनि प्रहार गरेर पटक पटकै भनौँ न मार्ने प्रयास चाहिँ पहिल्यैदेखि भएकै हो होइन।
हजुर हजुर,
यसपालि चाहिँ अब तपाईँको सक्सेस झन्डै झन्डै चाहिँ भएको हो होइन।
सक्सेस झन्डै भएको, त्यही पनि अहिले अवस्था चिन्ताजनक छ।
घाइते निकै अवस्था चाहिँ निकै गम्भीरै छ होइन। त्यही पनि अपरेसन चाहिँ गरिसकेका छौँ होइन हामीहरूले पनि। अब त्यतिखेरै
कतिको अब उहाँको चाहिँ कतिको सम्भावना छ रिकभर हुने, राम्रो खालको हुने, अलिक छ सम्भावना?
राम्रो सम्भावना चाहिँ होला, तर समय थुप्रो लाग्छ होइन। त्यस पछाडि भनेको अब तपाईँको बालबच्चा सानो सानै छन्, अब श्रीमानले त पहिला पनि गरेर खुवाएकै होइन होइन, तर अब एक्लो उसले गर्ने हुनाले गर्दा भोलिको दिनमा चाहिँ त्यो बालबच्चा नहोला।
हजुर, त्यो अनुसारको बलहरू नहोला भन्ने उहाँलाई चिन्ता पनि होला नि त होइन?
हजुर हजुर त्यो अब भयो दिनदिनै बर्खा पनि लागिसकेको छ होइन, अवस्था त्यस्तै छ, घरमा एक दानो चामल पनि छैन, दिउँसोभर काम गरेर बेलुका किनेर ल्याउने अवस्था हो होइन। जुन गर्ने मान्छे नै त्यस्तो भएपछि यो बालबच्चाले चाहिँ कसरी गरेर खान्छन् भन्ने चाहिँ अब लागेको छ। अब हजुरहरूले अब भनौँ न कसैले अब हामीहरूको यहाँ ओडादेखि भयो होइन, हामीहरूको नगरपालिकादेखि केही उहाँहरूले पनि आएर वडा अध्यक्षहरूले
जस्तै यो घटना घटेपछि यहाँको वडा अध्यक्षहरू आउनुभयो कि भएन?
होइन आउनुभएको छैन अहिलेसम्म चाहिँ होइन,
आउनुभएको छैन?
आउनु भएको छैन, थाहा त पाउनुभयो,
ए, थाहा चाहिँ पाउनुभयो,
थाहा चाहिँ पाउनु भएको छ,
थाहा पाउनु
जानकारी भइसक्यो।
जानकारी भइसकेको छ।
जानकारी भइसक्यो।
यो चाहिँ 8 नम्बर पऱ्यो भने 8 नम्बरको वडा अध्यक्षको नाम चाहिँ के पो हो?
उनीहरूले चाहिँ थाहा पाएको
त्यो चाहिँ अहिले चाहिँ थाहा भएन।
8 नम्बरको वडा अध्यक्षको नाम चाहिँ हामीलाई थाहा छैन।
फुलबहादुर कार्की थाहा पाइनँ होला
फुलबहादुर कार्की हौ।
हजुर,
उनीहरूले, तर के चारकै पनि आउँदा भइहाल्छ।
के अरे
यहाँ हाम्रो अमृता त आउनुभयो होला नि त,
उहाँ पनि बिरामी भएको
बिरामी हुनुहुँदो रहेछ,
बिरामी हुनुहुन्छ तर
होइन।
बिरामी हुनुहुँदो रहेछ।
बिहान त सम्पर्क गरेको
बिहान के अरे आउनु भएन, उहीँ भेट।
यसो हो, सबैभन्दा ठुलो के हो भने नि, हामीले अब उहाँको चाहिँ हुन त यो चाहिँ स्थान चाहिँ वडा नम्बर 8 मा भए पनि अलिकति नजिकै हाम्रो अब वडा नम्बर 4 भएको स्थान भएको कारणले हामीले उहाँलाई अलिकति चासोमा भनेर हामीले नै इभन मैले नै वडा अध्यक्ष
उही घर।
वडा नम्बर 4 सँग निगरानीमा हुनुहुन्छ यो पनि भनौँ न।
4को हजुर वार्ड नम्बर 4 का वार्ड अध्यक्ष कल्याण कुमार राईलाई फोन गरिकन यहाँ घटना यस्तो भयो। त्यसै गरेर तुरन्त अब एम्बुलेन्सको लागि त हामी बाहिर फोन गरिहाल्यौँ, ल अब इलाका प्रशासनको लागि चाहिँ उहाँलाई यस्तो यस्तो घटना भयो भनेपछि अनि अब कसो गर्नु भन्दा ल म के अरे हामी चाहिँ इलाका प्रशासनमा जानुपर्छ भन्ने कुरो भएपछि अनि उसलाई समय राख्ने भन्ने कुरो भएर अब उसले समय पनि राखेर छ। अनि हामीले चाहिँ समाउनु के अरे उसलाई समय राखेर अनि इलाका के अरे कार्यालयलाई चाहिँ उसले चाहिँ फोन गर्दाखेरि कल्याण कुमार राईले अध्यक्षले चाहिँ उसले पनि फोन गरिदिनु भएछ। अनि तुरन्त इलाका प्रशासन पनि आउनुभयो, प्रहरीहरू आएर उहाँलाई चाहिँ हामीले जिम्मा लाएर उहाँहरू पनि पटक पटक आउनुभयो, किनभने छुरा प्रहार के अरे गरेको छुरा त नभेटेपछि पटक पटक आउनुभयो। इभन कि 12 बजी राति पनि
12-1 बजी राति पनि आउनुभएको
12 बजे पनि 4 बजे पनि आएर खोज्नु भएको
आउनुभयो। अनि पछाडि अनि रातको हजुर
रातको?
रातको 12:30 बजे पनि आउनुभएको थियो होइन।
आएर छुरा खोज्नको लागि उहाँहरू आउनुभयो।
छुरा हजुर आउनु
ए छुरा खोज्न मात्र। कसरी थाहा भयो त यहाँ छुरा थियो भनेर?
बिहान
बिहान मात्रै थाहा
त्यो चाहिँ
बिहान मात्र?
देख्नु भएछ हौ, बिहान उहाँलाई नै ल्याएपछि
चाहिँ उहाँ मान्छेलाई नै लिएर आएर के अरे उहाँले नै अब देखाउन चाहिँ यतातिर देखाउनु भएछ होइन, तर उहाँ पुलिस सरले नै यहाँनिर के अरे देख्नु भयो।
मेन मान्छे ल्याएपछि नै देखाएको। सानो
जस्तो आलो माटो खनेको जस्तो देखेपछि त शङ्का देख।
देखियो, यसरी गाडेको रहेछ हौ
गाडेर
तपाईँको
मुर्दा चाहिँ।
खुट्टाले सायद खुट्टाले उ गरेको थियो होला भित्र,
कस्तो भनेदेखि त्यो काठको हुन्छ नि त बिँड त होइन, बिँड चाहिँ काठको हुन्छ, त्यो माथिदेखि अलिअलि कालो देखिनाले चाहिँ ए यो पो हो कि भनेर चाहिँ अनि कोट्याउँदाखेरि
नरम माटो रहेछ नि त त्यो।
ए भनेपछि खुट्टाले थिचेर उयो गरेछ होइन?
त्यो हजुर थिचेर दबाउने कोसिस
सकभर त्यो दबाउने नै कोसिस गरेको थियो,
अनि त्यस्तो खाएको मान्छे, होस नहुने मान्छेको दिमाग त्यस्तो हुन्छ फेरि।
गरे।
तर उसले लुकाउनु किन, जब कि बच्चाहरूले देखिसकेको छ, अरूले देखिसकेको छ भने किन त्यो हतियार चाहिँ लुकाएको?
बच्चाहरूले नदेखेको छ भने त लुकाउन पनि सक्नुहुन्थ्यो होला सायद होइन। अब बच्चाहरूले देखेकै कारणले गर्दा चाहिँ सबै छरछिमेकी अब काका
बच्चाहरूले भनेन यहाँनिर गाडेको छ भनेर?
त्यस्तो गाडेको
देखेन
गाडेको थिएन।
बच्चाहरूले देखेन नि, अरू उनीहरूलाई पनि थाहा भएन होइन,
ए
रुँदै ऊ मान्छे खोज्न गइहालेछन्, अब एकान्त छ नि त,
फ्यालेको छ भन्ने भयो होइन, मकैबारीतिर फ्यालेको छ भनेर रातभरि चाहिँ अब
चिच्याउन रुन
खोज्यो।
लगभग झन्डै 1:30 बजेसम्म चाहिँ यतै खोज्यौँ होइन।
कराउन थालेपछि सबैलाई थाहा भयो होइन।
पुलिस प्रशासनहरू पनि आउनुभएको थियो, खोजियो सबैजना भएर, तर अब यस्तो ठाउँमा गाडेको रहेछ, बाहिर फ्यालेको कसरी थाहा पाउनु र है, भेटिएन
अनि मात्रै अब सबैजना भेला भयो।
त्यही त, श्रीमतीलाई मात्रै धन्न त्यस्तो गर्छ होइन त, छोराछोरीहरू पनि त थियो नि त धेरै, 4-5 जना।
भनौँ न। हजुर तपाईँको त्यो उयो घटनाले गर्दाखेरि दुईजना अरू बुइनीहरू पनि 3-4 घन्टा बेहोस भएर
3-4 घन्टा बेहोस भएर बल्ल बल्ल दबाई
ए
अरनिको हस्पिटलमा लगेर मैले नै पछि डिस्चार्ज गरेर उपचार गरेर लिएर आएँ फेरि।
ए
त्यो देख्नु नसकेर क्या त्यो अब ब्लडहरू
किनभने यो अप्रिय घटना भयो। उहाँहरूले अब त्यस्तो छुरीबाट ब्लड देख्न नसकेको कारणले गर्दाखेरि ती दुईजना बहिनीहरू चाहिँ बेहोस अचेत, छोरी एउटा छोरी र एउटा त भान्जी चाहिँ अचेत अवस्थामा र फेरि त्यही एम्बुलेन्समा लगाएर अरनिको हस्पिटलमा उहाँहरूलाई चाहिँ सादा ट्रिटमेन्ट गरेर चाहिँ घर फिर्ता ल्याउन सफल भइयो होइन।
बेहोस छोरी र भान्जी।
र अनि जुन बिरामी घाइतेलाई चाहिँ नोबेल अस्पतालमा रिफर गरेर उहाँहरूले ट्रिटमेन्ट गरेर।
पछि त्यो नानीहरूलाई तपाईँले सोध्नुभयो किन के त्यो दिन चाहिँ के भयो, अरू बेला पनि झगडा त पर्थ्यो होइन, त्यो दिन चाहिँ विशेष के भएर चाहिँ पराएर छ भन्ने कुरो सोध्नुभयो?
त्यो त्यतिखेरको समयमा भनेको सब अब समय बित्दै गयो होइन। तपाईँको लगभग झन्डै यहीँ यताउता गर्दा पुलिस प्रशासन आउँदा एम्बुलेन्समा लाँदा ओर्दैखेरि तपाईँको 10:30 11 बजी गएको थियो। सानो नानीहरू होइन सुतिहाल्यो। अब हिजो त त्यस्तो कुरा गर्ने समय नै भएन हामीसँग। त्यही पनि भन्दाखेरि अब एकजना साइली छोरीले चाहिँ भन्दाखेरि आज हामी थाना पनि गएको थियौँ, त्यो के उजुरी कि के उयोमा गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ प्रोसेस गरिराखेको छौँ होइन। अनि त्यसको लागि फेरि भोलि त्यो सरले एउटा चिट लेखिदिनु भएको छ, म विराटनगर गएर त्यो पास गरेर ल्याउनु भन्दै हुनुहुन्थ्यो त्यो सरहरूलाई देखाएर। त्यसो गर्दाखेरि चाहिँ उसको साइली छोरीले चाहिँ अब भन्दै थियो अब यसरी नै बाबाले पहिल्यैदेखि पनि गरिआएकै हो होइन, त्यतिखेर चाहिँ प्रहार गरेकै हो, मैले पनि देखेकै हो भन्ने अलिक डरायो पनि भनौँ न। अब सानै नानीहरू छन् होइन, 12-13 वर्षको भनेपछि खुलस्त तरिकाले पहिला पनि अब तपाईँको नानीहरूलाई पनि अब छोरी भनेको त खुट्टा ढोग्नुपर्ने नानीहरूलाई लात्ता हान्दै हिँड्थ्यो
ए
ए खुट्टा छोरीहरूलाई लात्तीले हान्ने है?
छोरीहरूलाई कुटपिट गर्ने होइन, लात्ती हान्ने हो।
पहिलो दिन माइली राईको
त्यस्तो भएपछि छोरीहरू पनि डरायो अलिकति होइन।
के
त्यो भएको कारणले चाहिँ खासै उसले पनि बोल्न चाहिन, त्यस्तै नै छ।
बच्चाहरू छन्, अब डराइहाल्छन् अनि
डराउँछन्।
डराए जसको पनि डराउँछन्, यिनीहरू मात्रै हो र हामी नै पनि डराउँथ्यौँ।
भन्ने बेलामा।